श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको श्री चरणमा वन्दन, सद्गुरुदेवको श्री चरणमा वन्दन, नारा रानीलाई आशीर्वाद, कल्की नेपाली सेना, कल्की सरकारको मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग, मिडिया ग्रुप लगायत कल्की सरकारसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूलाई र उपस्थित सज्जनवृन्द लगायत हाम्रो मिडियाको माध्यमद्वारा हामीलाई सुन्ने हेर्ने सबै श्रद्धालु भक्त आत्मजनहरूलाई आशीर्वाद। आमेन। बिहान सूर्योदय अघि नै हामी लङ्काको चार द्वारमा हिँडेका थियौँ। लक्ष्मण र मेरो कमान्डमा पश्चिमपट्टिको द्वार थियो। वायव्यकोट अर्थात् उत्तरतिर हनुमानजीले निगरानी गरेका थिए। पूर्वतिर सुग्रीवको कमान्ड थियो भने दक्षिणतिर अङ्गदको थियो। चौतर्फी हामीले लङ्कालाई फोर्ने प्रयास गऱ्यौँ। मलाई एक अस्त्र हान्न मन लाग्यो जसले कवाच्छेदम तेजस्वी ब्रह्मास्त्र भनेर चिनिन्थ्यो। त्यस कवाच्छेदम तेजस्वी ब्रह्मास्त्र मलाई दसैँ दिशा हान्न मन लाग्यो। त्यसपछि फलाम सुन चाँदीले जडित सबै कवाचयुक्त द्वारहरू भस्म भए र द्वारपालेहरू पनि नष्ट भए। सबैलाई मैले भित्र छिर्न आज्ञा गरेँ र महाधर सेनाहरूद्वारा लङ्का नरेशलाई युद्धका लागि लड्कारिए। हनुमानजीको कमान्डमा दिव्य आवाज निस्कियो, हे पापिष्ट रावण, अर्काको स्त्रीलाई हरण गरेर आफ्नो कृति राख्न खोज्ने हे महादैत्य, हे निकुम्बला, शक्तिले भरिपूर्ण भई निकम्बा रही आफ्नो अहङ्कार देखाउनेवाला दैत्य, आइज, सक्छस् भने युद्ध लड, होइन भनेदेखि मेरी भगवती सीतामा मेरा भगवान श्री रामको चरणमा सुम्पिदे। त्यो खबर तत्काल राजसभामा प्रवेश हुन्छ र राजाका राजकुमारहरू युद्ध लड्न एक पछि अर्को सैनिक लिएर आउने गर्छन्। जो आउँछन् बानर सेनाकै हातबाट उसको मृत्यु हुँदै गयो। उसको भाइको छोरा प्रसाद नाम गरेको दैत्य पनि त्यहाँ आयो। उसको र लक्ष्मणको भयानक युद्ध चल्यो। सो युद्ध यस्तो भयानक थियो, एकचोटि लक्ष्मण मूर्छित परे। मैले अमृत तेजस्वी ब्रह्मास्त्रद्वारा उनलाई बिउताएँ। यसपछि उनी जागृत रहेर आफ्नो ब्रह्मास्त्रको तेजाङ्ग रूपलाई प्रवाह गरे। अन्ततद्वारा लक्ष्मणको हातबाट प्रहसदको पनि मृत्यु भयो। प्रहसदको मृत्युपछि रावण निकम्मा रहेर रामसँग युद्ध लड्ने हेतुले प्रथम चरणमा एकचोटि आउँछ र मलाई भन्छ, हे पापिष्ट राम, तैँले हाम्रा वीर वीर योद्धाहरू मारेर लङ्कामाथि धावा बोलेर गल्ती गरिस्, त्यसकारण तँलाई सजाय दिन म लङ्का नरेश त्रिपति योगीपति स्वयं आइसकेको छु। मलाई हाँस उठेर आयो। मैले पनि भनिदिएँ, हे लङ्का नरेश, तिमीले पनि धेरै कुराहरू गल्ती गरेका छौ। एक अबला नारीलाई अपहरण गरेर यहाँसम्म ल्याएका छौ। त्यसकारण अयोध्याका युवराज धीराज स्वयं श्री रामचन्द्र रघुवंशको इज्जतलाई लिनको लागि र तिम्रो प्राण लिनको निमित्त पनि म पनि उपस्थित भएको छु। म चाहन्छु युद्ध नगरौँ, यही टुङ्ग्याउँ, तिमी मेरी सीता देऊ र म बाटो लाग्छु। धेरै बकबक नगर भिखारी, रावण भन्छ, धेरै बकबक नगर भिखारी, सक्छस् भने मलाई ढालेर देखा, बाणको जवाफ बाणैले दे। उनले मलाई पतिङ्गरा अस्त्र हान्यो, मैले उसलाई सोही विधिबाट काटिदिएँ।
उसले पद्मावती महासिद्धि ब्रह्मास्त्र हान्यो। त्यसपछि मैले अस्त्र छेदन तेजस्वी ब्रह्मास्त्रहरू हान्दै गएँ। एक अस्त्रको बदलामा मेरोबाट 5 अस्त्रहरू जाँदै गयो। त्यसपछि रावणको रथ युद्ध मैदानबाट कायर भएर भाग्यो। विभीषणले भन्यो कि लङ्कापति नरेश हारेर गइसके। मैले भने दैत्यहरू हारेको अभिनय गर्छन्, केही रणनीति पो हुन सक्छ कि? लक्ष्मण फेरि जोसिँदै भन्यो, रणनीति केही होइन पिताजी, दाजु, यो मात्र रावणहरूले दिव्य रूपमा आफूले हारेको स्वीकार गर्दै नयाँ रणनीतिका साथ अगाडि बढ्न सक्छन्। तर पनि रावण अहिले हारेरै भागेको हो। रावणले गएर आफ्ना सल्लाहकारहरूसँग सल्लाह माग्छन् र 10 दिशाका राक्षसहरूलाई राक्षस जातिको अस्तित्व बचाउन आऊ भनेर खडा गर्छन्। केही राक्षसहरू त आउनै मान्दैनन् जो विभीषण पक्षधर थिए। त्यसपछि राक्षसहरू जो गए पनि मर्न थाले। त्यसपछि कुम्भकर्णलाई उठाउने तयारी भयो। कुम्भकर्णलाई उठाउन धन्दा धन्दा उनीहरूलाई 3 महिना 17 दिन लाग्यो। जब कुम्भकर्ण उठ्यो त्यसपछि युद्धका लागि लड्न आए। विभीषणले कुम्भकर्णको सबै शक्ति भनेका थिए। कुम्भकर्णलाई दिने वरदान, उसको मृत्युको कारण, उसको सिद्धिको भेद सबै खोलिदिएका थिए। मैले ती सबै भेदहरूलाई विस्तृत रूपमा जान्दै थिएँ। यसको निधन मेरै हातबाट हुन्छ भन्ने कुरालाई सोचेका थिए। कुम्भकर्णलाई सम्झाउँछु भन्ने कुरा उनले सोचे र विभीषण सम्झाउन लागे, तर कुम्भकर्ण मानेनन्। विभीषणकै गुप्तचर अनुसार सुरुमा त कुम्भकर्णले पनि रावणलाई सम्झाइरहेका थिए, विशेषतः रूपमा युद्ध नलड्ने भनेर। जब कुम्भकर्णको र विभीषणको वार्तालापबाट समस्याको समाधान भएन, स्वामी अब हजुर नै गएर यसलाई कारवाही गर्नुहोस् भन्ने कुरा विभीषणले भने। सम्झाएछन्, तपाईँले म मिलौँ र रामलाई साथ दिउँ भनेर भन्दा कुम्भकर्ण मानेनछन् र त्यसपछि गएर वंशद्रोहीको आरोप लगाए। कुम्भकर्णले बाण हान्दा विभीषण आए र सबै कुरा यथार्थ रूपमा मलाई भने र म गएँ। कुम्भकर्णले पहिला नै मलाई निकुम्भला परा तेजस्वी ब्रह्मास्त्र हान्यो। त्यसपछि रथङ्गरा ब्रह्मास्त्र हाने। मैले ती सबै ब्रह्मास्त्रलाई पचाउँदै गएँ र अस्त्र शस्त्रले उसलाई निस्तेज पारे। त्यसपछि उसको मृत्यु सुदर्शन तेजस्वी ब्रह्मास्त्र र सुदर्शन चक्रको सम्मिश्रणबाट निस्केको एक ज्वालाबाट हुनु थियो। सोही ज्वालाद्वारा उसको मैले घाँटी काटिदिएँ र उनी टुक्रा टुक्रा भए र उनको लासलाई सुसुरक्षित टुक्रा टुक्रालाई एक व्यवस्थित विधिबाट पोको पारेर उनकै आफन्त समक्ष पुर्याउन मेरो सेनालाई आदेश गरे। त्यसपछि रावण झन् चिच्यावट हुन थाल्यो। यसको उत्साह उमङ्ग सीताको कानसम्म पुगेछ। कुम्भकर्णको अन्त्य अयोध्यावासीको जितको लक्षित थियो। त्यसपछि धेरै वीरहरू योद्धाहरू पठाइयो, जो आउँछन् तिनलाई धेरै धेरै गरेर तहस नहस गरियो। त्यसपछि इन्द्रजित स्वयं राम लक्ष्मणलाई मार्न भनेर आए। इन्द्रजितले हामीसँग युद्ध लड्दै जाँदा युद्धको नीति विपरीत तक्षका तेजस्वी नागपाशा ब्रह्मास्त्रद्वारा हामी दुवैजनालाई बाँधिदियो र हामी मूर्छित भएर बेहोस भएछौँ। बिस्तारै मेरो होस खुल्यो। होस खुल्ला मेरो साथमा कोही थियो, कसैले मेरो शरीरबाट विष दिइरहेको थियो। मैले सोधेँ, गरुडराज तिमी कसरी? हनुमानजीले भने, स्वामी म नै गएर लिएर आएको हुँ, उहाँ हजुरको सेवाको लागि आउनुभएको हो। मैले भने, गरुडराज तपाईँ त भगवान विष्णुको सेवामा खटिनु पर्थ्यो, म जस्तो तुच्छ मानवको लागि तपाईँ किन आउनुभयो? गरुडराजले भने, नारद ऋषिले र हनुमानजीले भनेअनुसार स्वयं विष्णु नै हजुर हो रे। के हजुर विष्णु हो त?
होइन गरुडराज, म विष्णु हो जस्तो मलाई केही लाग्दैन। म त दशरथका पुत्र अयोध्याका युवराज राम हुँ, अरू मलाई थाहा छैन। मैले त्यो भने। उनी मेरो चरण छोए अनि गए, आकाशमा उनी गए र म अनि लक्ष्मणको होस खुलेपछि सबैले विजय उत्सव मनाउने निर्णय गरे। सूर्य औदाइसकेको थिएन त्यति बेला। पृथ्वीको समय र त्यस समय अनुसार बिहानको 4:30 थियो। सम्भवतः त्यो भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि थियो। त्यसपछि इन्द्रजितलाई पनि कमजोर बनाउने गरी हामीले विशेषतः शक्ति र सिद्धि प्रयोग गर्ने निर्णय गर्यौँ। त्यसपछि हाम्रो बादर सेनाहरूले लङ्कामा तोडफोड गर्दै श्री राम जय राम जय जय राम र सियावर रामचन्द्र भगवानको जय जयकार गर्न थाले। त्यो उत्सव सीताजीको कानमा पनि पुग्यो होला सायद, सीताजीको कानमा पनि पुग्यो होला सायद। त्यो दिव्य उत्सव, त्यो दिव्य परम शक्ति, त्यो दिव्य परम ऊर्जालाई विशेषत रूपमा प्राप्त भयो। फेरि रावण र इन्द्रजित बीच के भयो थाहा छैन। त्यसको एक हप्तापछि लक्ष्मणलाई सिद्ध्याउँछु भन्दै आएका रहेछन्। लक्ष्मण अर्थात् राम सँगै थिए र अनि लक्ष्मण सिधै गए। म बसिरहेँ, म नै यसलाई ठेगान पारेर आउँछु भन्दै थिए। त्यसपछि उसले प्रहार गर्दै गयो। लक्ष्मणले काल नाग तेजस्वी ब्रह्मास्त्र हान्छु भन्दै थिए। मैले पनि यो सृष्टिको नीति विपरीत हुन्छ, यिनको समय नआइकन नमार्नु भनेर मैले हुकुम गरेँ। त्यसको बदलामा उनले निकम्बलिका महाकाल चक्र ब्रह्मास्त्र हानिदियो। त्यसपछि मेरो भाइको प्राण गयो। अहिलेको मेडिकल साइन्सले ऊ मरिसक्यो भनेर नागमती दिने बेलाको अवस्था थियो। म आलाप गर्दै रहेँ, मेरो लच्छुलाई सम्झिँदै रहेँ, चिच्याउँदै रहेँ। मेरो मूर्छितपन देखेर विभीषण सम्झाउन आउँछन्, के मान्थ्यो र मेरो मन। त्यसपछि विभीषणले सुशील वैद्यको सम्भावना देखाउँछन्। त्यसपछि मेरो आश पलाएर आउँछ। म लच्छुकै शरीरमा मेरो दाहिने हात राखेर सुमसुमाइरहेको थिएँ। उसको श्वास चलिरहेको थिएन, घाँटी निलो परेको थियो, शरीर आइसको ढिक्का जस्तै चिसो थियो। लच्छु लच्छु भन्दै म बोलाइरहेको थिएँ। त्यो पीडा नै मेरो हृदयको गहिरो पीडा थियो। सीता हराउनको भन्दा पनि ठुलो पीडा थियो। मलाई के जवाफ दियो? उर्मिलाले मेरो पतिदेव खै भनिन् भने के भनौँ? मेरी पत्नीको अस्तित्व बचाउन तिम्रो पतिको बलि दिए भनौँ। म तडपिरहेँ। सायद विभीषणले भनेको ठाउँमा हनुमानजी पुग्छन्। म यहाँ तडपेर रोइरहेको हुन्छु। एक घाँसी सुशील वैद्य त्यहाँ आइपुग्छन्। म शत्रुको उपचार गर्दिनँ भन्दै थिएँ। मैले भने ठिक छ, डाक्टरको कुनै पनि वैद्यको कुनै पनि शत्रु वा मित्र हुँदैन। तपाईँको धर्मले उसलाई शत्रु देखेर मार्न चाहनुहुन्छ भने पनि मार्नुहोस् वा बचाउन चाहनुहुन्छ भने पनि बचाउनुहोस्। यदि हजुरले उसलाई बचाइदिनु भयो भने मात्रै पनि म घोर कलियुगमा तपाईँले जानेको भन्दा पनि धेरै जडीबुटी र हजुरले छोएको जडीबुटीबाट मात्रै सबैले रोगबाट मोक्ष प्राप्त गर्ने आशीर्वाद दिनेछु र सारा दुर्लभ दुर्लभ सिद्धि र ज्ञान दिनेछु। हजुरको र मेरो यो युगमा सहकारी हुन नसक्ला। लक्ष्मणलाई बचाए बापत म हजुरलाई कलियुगमा अवश्य पनि हेर्नेछु। हे वैद्यराज, त्यसकारण हजुरले आफ्नो धर्म सोच्नुहोस्। मेरो शर्त मान्दा ठिक हुन्छ?
तपाईँको धर्म लाग्छ त्यही मान्नुहोस्। तपाईँको धर्मले यही मौका हो, यसलाई विष पिलाएर मार्नुपर्छ भने पनि मार्नुहोस्, बाँकी वैद्यराजकै धर्म हो भन्दै मैले भनेर म लच्छु लच्छु भनेर छाती पिटेर रुन थालेँ। त्यसपछि वैद्यराज आत्तिँदै भन्न थाल्यो, लौ केही सम्भावना छैन, म के गरौँ? चिन्ता लिन थाले। वैद्यराज, मेरो आँखामा हेर्नुहोस् र आँखा बन्द गरेर केही चिज खोज गर्नुहोस्, मेरो भाइको लागि जडीबुटी केही भेटिन्छ कि? मैले आँखाबाट ज्योति छाडेँ। वैद्यराज आँखा बन्द गरे। उनको मुखबाट 11 पटक राम सत्यम राम सत्यम भन्ने मन्त्र निस्क्यो र उनले एउटा दिव्य दर्शन पाए। हनुमान, त्यो काम हजुरले गर्न सक्नुहुन्छ भने अवश्य पनि गर्नुहोस्। एक रात अर्थात् भोलि बिहानको सूर्य उदाउन अघि नै उहाँलाई 3-4 प्रकारको बुटीको धूप सुँघाउन पायौँ भने धेरै राम्रो हुने थियो। बुटीको नाम सञ्जीवनी, कालनाशक, मणिरत्न र तेजदत्ती हो। 4 प्रकारको जडीबुटीको धूप उनलाई सुँघाउन पायो भने मात्रै उनको होस आएर उनी पहिलाको भन्दा पनि तेजस्वी र परम प्रतापी हुनेछन्। त्यसपछि हनुमानजीले मेरो शिरमा हात राखे र चरण ढोगेर भने, हे प्रभु, यदि मैले आजको रातमा सञ्जीवनी बुटी ल्याएर हजुरको भाइलाई बचाउन सकिनँ भने अग्निमा प्राण अग्निदाह गरेर मैले प्राण परित्याग गर्नेछु। आज्ञा पाऊ, म जानेछु। त्यसपछि हनुमानजी गए। सायद हनुमानजीलाई ठुलै दैत्यहरूको चक्रव्यूह पर्यो होला, आउन निकै ढिलो गरे। म तडपिरहेको थिएँ, यदि हनुमानजी आएनन् भने मेरो हाल के हुन्छ? मुटुको कलेजो गए जतिको भयो, मुटु कलेजो नै गए जतिको भयो, प्राण आफूबाट अलग रहे जतिको भयो। म मूर्छित हुँदै मात्र लच्छु लच्छु भनेर बोलाइराखेँ। जब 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 लच्छु बोल्छ कि भन्दै उनलाई हात चलाउने प्रयास गरे। के सकेन, वृद्ध शरीर त उठाउन पनि गाह्रो हुँदो रहेछ, धेरै कष्टकर हुँदो रहेछ, प्राण छैन। तर 4 प्रकारको जडीबुटीले प्राण फर्किन्छ अरे। चिन्तामा परे। 4:35 शुभ घडीमा पर्वत बोकेर हनुमानजी काशी पृथ्वीमा खस्ता भए। हनुमानजीको शरीरैभरि चोटै चोट थियो। झन् म विक्षिप्त भए। सुशील वैद्यले 4 प्रकारको जडीबुटी चिने। 4 प्रकारको जडीबुटी भन्दा पनि आकृति भनिदिँदा पनि किन ल्याएनन् भने कतै मैले गलत बुटी दिएँ भने लक्ष्मणलाई गाह्रो हुन्छ, बरु पर्वतै उठाएर लगिदिन्छु भनेर पर्वत बोकेर ल्याए। मैले हनुमानजीलाई भने, यो प्रकृतिको नियम विपरीत भयो, जाऊ अब त्यो पर्वतलाई जहाँको त्यही राखिदेऊ। त्यस बापत तिमी चिरञ्जीवी भएको बेला कलियुगमा यो पर्वतको सुरक्षा गर्नु। कैलाश पर्वतको दायाँपट्टिको डाँडा पञ्जनजल पर्वतलाई उनले बाड्के टुप्पाद्वारा यथास्थानमा छोडिदिए। बुटीको धुप सुकाएको 45 मिनटभित्रमा दाजुको नाम उच्चारण गर्दै मेरो भाइले मलाई बोलायो। म उसलाई देखेर खुसी भएँ र सुशील वैद्यलाई मैले फेरि वचन दिएँ, कलियुगको कुनै पनि मोडमा तपाईँको र मेरो भेट हुनेछ वैद्यराज। हजुरलाई 8000 जडीबुटी र 8 सञ्जीवनीको बारेमा थाहा हुनेछ। 4 सञ्जीवनी र 4000 जडीबुटी हजुरलाई कृपा गर्नेछु। मैले विशेष साधना गराएर अनुमति दिएर तपाईँ 12 महिना जङ्गल हराउँदा 12,000 जडीबुटी आफैले सिद्ध गरेर आउनुहुनेछ। तपाईँको र मेरो भेटले सारा मानवको कल्याण हुनेछ वैद्यराज।
मेरो लक्ष्मणको ऋण म चतुर्युगसम्म तिर्ने प्रयास गरिरहनेछु र हजुर नै आजबाट ब्रह्माण्डको तेस्रो धन्वन्तरीको रूपमा स्थापित रहनुहोस् भनी उहाँलाई त्रेतायुग अवधिभर धन्वन्तरीमा जान अनुरोध गर्न मन लाग्यो। त्यसपछि सुशील वैद्यले लङ्का छोडेर आफ्नो गतिसहित मैले दिएको निर्देशनमा बसे र उनले रावणको राज्य परित्याग गरे। भयङ्कर उत्सव रह्यो। त्यसपछि गुरुसँग उनले धेरै कुरा सोचे, अब लक्ष्मणसँग म लड्न सक्ने छैन, किनकि जो सञ्जीवनी बुटी प्राप्त गरेको छ त्यस व्यक्तिलाई मैले मार्न खोज्नु भनेको म सकिनँ भन्ने कुरा इन्द्रजितलाई पर्यो र उसले निकम्बला र पत्यङ्गरा सिद्धि गर्ने निर्णय गर्यो। निकम्बलाको पूजा गरी अक्षरो रथ सिद्धि गर्ने उनले विचार गर्यो। त्यस अक्षरो रथमा उनी बसिसकेपछि उनलाई कसैले पनि नमार्ने दृढ विश्वास थियो। अक्षरो रथ आजभन्दा 98,000 सृष्टि अघिदेखि नै चलिआएको चलन हो। आजभन्दा अघिल्लो सृष्टिमा पनि धेरै दैत्यहरूले अक्षरो रथ सिद्धि गरेका थिए, तर यस समयमा भने अहिलेसम्म कुनै पनि दैत्यहरूले सिद्धि गर्न सकेका छैन। अहिलेसम्म अक्षरो रथ सिद्धि गरेका 7001 अक्षरो रथवाला सिद्धि दैत्यहरूलाई नाश यस युगमा पनि गरिसकेका छौँ। कलियुगको कथामा अवश्य पनि आफ्नो लीला सविस्तारमा मैले गाउने नै छु। त्यसपछि पूर्ण रूपमा अक्षर रथको सिद्धि गर्ने समय आश्विन शुक्ल पक्ष प्रतिवर्ता तिथिलाई चयन गरेका रहेछन्। केही समय युद्ध विराम जस्तै नै रह्यो। उत्सव र युद्धको थप साधना मद्वारा मेरा सेनाहरूलाई दिन थाले। अष्टमीको दिन थियो। राति 12 बजे अक्षरो रथ आगोबाट इन्द्रजितले प्रवाह गर्दै थियो। विभीषणले यो कुरा भनेपछि उनको मृत्यु र अक्षरो रथलाई भङ्ग गर्न सक्ने तपस्वी 12 वर्षसम्म भोजन ग्रहण नगरेको, जल सेवन नगरेको, क्षमा पाऊँ, 12 वर्षसम्म ननिदाएको र आराम नगरेको र 24 घन्टा आँखा खुल्ला राख्ने व्यक्तिद्वारा मृत्यु हुने सङ्कल्प रहेछ। त्यसलाई अन्त्य गर्नु र मार्ने समय अष्टमीको दिन 12:45 रात्रिकालमा रहेछ। सोही समयमा जुनसुकै ब्रह्मास्त्र हान्दा पनि इन्द्रजितको मृत्यु निश्चित रहेछ। त्यसपछि साँझ 8:30 मेरो अनुज हनुमान र केही सैनिकहरूसहित विभीषणले बाटो देखाउन भनेर अगाडि बढ्नुभयो। धेरै बिरालोको भिडसँगै मेरो भाइ युद्धमा लड्न गएछ। मेरो भाइलाई जुनसुकै अस्त्र इन्द्रजितले हान्न खोजे तापनि आखिर इन्द्रजितले सकेन। इन्द्रजित भागेर पूर्ण पिताजीलाई गएर भनेछ, लक्ष्मण र राम भगवान हुन्, अक्षर रथ ध्वस्त भयो, अब हजुर युद्धमा नजानुहोस्, त्यसो भए तिमी घरमा आराम गर, म लड्न जान्छु भनेर रावण चिच्याउँदा अहिलेलाई युद्ध म लड्न जानेछु, मैले युद्ध जितेँ भने अयोध्याको राज्याभिषेकको तयारी गर्नुहोला, यदि मैले युद्ध हारिहालेँ भने र म मरेँ भने बिन्ती छ रामसँग युद्ध नलड्नुहोला र फेरि असल सन्तति जन्माउनतर्फ लाग्नुहोला, सीताजीलाई फिर्ता दिनुहोला, नत्र लङ्कामा रामले नै एकछत्र राज गर्नेछन्। मलाई नसिकाऊ, जाऊ तिमी युद्ध जितेर आऊ। जब इन्द्रजित त्यसपछि युद्ध लड्न भनेर लक्ष्मणसँग आउँछन्, लक्ष्मणको दिव्य अस्त्र खाएर पिताजीको नाम उच्चारण गर्दै अन्ततोगत्वा प्राण जानु अघि जय श्री राम भन्छन् र इन्द्रजित आफ्नो गतिमा प्राप्त लक्ष्य पुग्छन्, उनको मरण हुन्छ। भनाइ थियो इन्द्रजितले जय श्री राम भनेपछि राममा विलय भए, त्यो गलत थियो कि राम नाम जपेपछि इन्द्रजितको अवतार हुँदैन भन्ने कुरा केही पनि थिएन। मलाई प्राप्त लक्ष्य अनुसार यिनीहरू मेरो अवतार हुनुभन्दा अगाडि नै आएर तन्त्रको दुष्प्रयोग गर्नेछन् र मलाई प्राप्त सूचना अनुसार कलियुगमा नै यिनीहरूले मसँग मैले मारेको बदला लिनेछन् र मेरो भाइलाई पनि यिनीहरूले आफ्नो भाषा र कब्जामा राख्नेछन् भन्ने कुराको दिव्य अनुभूत भइसकेको छ। बाँकी समय कलियुगमा नै हामी महसुस गर्नेछौँ। त्यसपछि नवमीको दिन रावण मसँग लड्न भनेर आयो। त्यसपछि भयङ्कर युद्ध पर्यो। त्यस दिन रावण फिर्ता भयो। दशमीको दिन त चर्का चर्की नै पर्यो। सोही दिन रामको र रावणको युद्ध अन्त्यार्थ थियो। घडी पाला अनुसार मलाई विभीषणले सबै कुरा सिकाए। रावणको पेटमा भएको अमृतलाई मैले शोषण गर्न साथ उसको शरीरको एक मायावी ब्रज महातन्त्रलाई मैले नष्ट गर्न साथ हजार शिर भएको रावण देखेँ। त्यसलाई काट्नको लागि मैले अक्षर तेज मायावी ब्रह्मास्त्र हानिदिए। त्यसपछि त्यस ब्रह्मास्त्रले अक्षर शिरहरू क्षय भएर गए। अजर स्वरूप रहेको अजरा सिद्धि महाविद्यालाई मैले ध्वस्त गर्न अक्षय तेज अजर ब्रह्म विद्या प्रहार गरे। सो विद्याको अस्त्रद्वारा ऊ घायल हुन थाल्यो। मैले हृदयमा सीताको फोटो देखेँ, हान्न कठिन थियो, अरू अङ्गमा क्षति गरे। त्यसपछि सीता क्रोधिनी अलादिनी उग्र भैरवी तेजस्वी शस्त्र प्रहार गरे। उसले श्री राम भनेर मरो र लक्ष्मणले रावणबाट दिव्य ज्ञान र उपदेश पनि लिए र रावणको अन्त्यसँगै विभीषणलाई राजगद्दी दियो। सीताजी आइन्। मैले सीताजीलाई फिर्ता ल्याउने मौका थियो। मैले भने अरूले हरेक स्त्रीलाई मैले त्यसै लाँदा मलाई समाजले नकार्न सक्छ, त्यसको आधारशिला तिमी हौ। त्यसकारण जाऊ सीता, तिमी वास्तविक पवित्रीकरण हौ, तिमीलाई अग्निले दहन गर्ने छैन। त्यसकारण तिमी जाऊ, पञ्चाग्नि बनाऊ र 108 भारीको दाउरामा तिमी लड र नृत्य गर। जुन नृत्यमा तिमी मेरो नाम जपेर कञ्चन भएर आयो भने म तिमीलाई अयोध्याकी बडा महारानी बनाउनेछु। यदि तिम्रो प्राण गयो भने त्यसको फल तिमीले नै भोग्नेछौ। लक्ष्मण क्रोधी भयो, आखिर भाउजू मार्नु थियो भने तपाईँले किन यस्तो गर्नुभयो? म मुस्कुराइरहे। जाऊ सीता, यो पागलको कुरा नसुन, तिमी गइहाल। हनुमानजीलाई मैले भने, हनुमानजी छिटो तयार गर। हनुमानजीले सीताजीलाई अग्निमा राख्ने तयारी गरे। मैले मानेको थिएन, मेरो आज्ञा काट्न सकेनन् र 108 भारीको दाउरामाथि सीताजी जब अग्निमा गइन् र मायावी सीता ध्वस्त भयो र अग्निबाट मेरी परम प्रिय प्राण पखेरु सीताजी प्रादुर्भाव भइन्। कञ्चन ज्योतिर्मय सीता भइन्, जुन दिव्य थियो उनको रूप, उनको मुहार। धन्द धन्द 12 वर्षपछि उनको दिव्य दर्शनले म पुलकित हुने बेला थियो। मैले लक्ष्मणलाई त्यो दिव्य लीला सुनाएँ। यो लीला थियो भनेपछि लक्ष्मण हाँस्दै भन्यो, दाजु लीला गर्नुहुन्छ अनि भन्नुहुन्न अनि रिस उठ्छ, यही तपाईँको नराम्रो बानी छ। मेरो बानी यस्तै छ, लीला गर्छु भन्न मिल्दैन। त्यसपछि सीताजीको सबैले दर्शन गरे अनि हामी अयोध्या जाने तर्खर गऱ्यौँ र दिव्य तर्फबाट अयोध्यामा गयौँ। अयोध्यामा जानु अघि सबै ऋषिहरूसँग दर्शन गरी भारद्वाज ऋषिसँग एक रात बसेर दिव्य साधना गरेर हामी भोलिपल्ट दरबार फिर्यौँ। हनुमानजी अघिल्लै दिन मेरो स्वागतको तयारी गर्नुभएको थियो। म आइसकेपछि जनताको खुसी, हर्ष उल्लास र स्वर्गबाट विमानधारी देवी देवताहरू सबै आए र प्रसन्नका साथ मलाई सोही दिन नै राज्याभिषेक गरी पादुकासहित श्रीपेश प्रदान गरी राजदण्ड दिए। वशिष्ठ गुरुदेवद्वारा राज्य दीक्षा दिनुभयो र मैले यसरी नै अन्तरङ्ग शक्तिद्वारा रावणको युद्ध विजय गरेँ र सोही दिनदेखि सबैलाई मैले विजयदशमीको पूजा गर्नुहोस् र रातो अक्षता अथवा टीका लगाउनुहोस् भनेको थिएँ। अक्षता लाउनेले नढिकी चामल अर्थात् पोलिस नगरेको चामल लगाउनु पर्ने थियो भने अथवा रातो चन्दनको लेप बनाएर लाएर उत्सव मनाउनु पर्ने थियो। रातो टीका लगाएर जमरा लगाउनुहोस्, जसले 9 दिनसम्म राम नाम जपी जमरा राखी श्री शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डको पूजा गर्नेछन्, ती सबैको युद्ध सबैको शक्ति वृद्धि हुनेछन्। अर्को गम्भीर रहस्य, त्यति बेला नै मैले नवदुर्गा भवानीको व्रत पनि राखेको थिएँ। म 9 दिन 9 रातसम्म पानी पनि खाएको थिइनँ। रावणसँगको युद्धको अवधिमा पनि प्रकृतिको नियम बमोजिम नै मैले निर्जला व्रत बसेको थिएँ। यो व्रत कलियुगमा प्रकृतिको नीति विपरीत रहे पनि त्रेतायुगमा आफ्नो युग बलले सकेको व्रत गर्न पाउने विधि र विधान थियो। सोही विधि र विधानलाई विचार गरी नवमीको दिनसम्म मैले व्रत सम्पन्न गरी रावणलाई अन्त्य गरेर मैले राज्य अभिषेक लिएपछि बल्ल भोजन ग्रहण गरी आफूलाई ऊर्जाशील बनाए र राज्यको कार्य सम्पन्न गरे। गुरुदेवले दिनुभएको राजकीय दीक्षामा उल्लेखित ज्ञान थियो, राम राजा सबैको साझा हुन्। राम तपाईँले नै दिव्य उपदेश गर्नुपर्छ। राम ब्रह्माण्डको आधिपत्यलाई हामीले सानो अयोध्याको टुक्राको राजा बन्न पाउनु हाम्रो अहोभाग्य थियो। राम तपाईँको प्रतापले सदा दिव्य रूपमा अगाडि बढ्नेछ। राम सूर्यले जसरी बराबर पानीको मात्रालाई शोषण गरेर चाहिने ठाउँमा पानीको वर्षा गर्छ, त्यस्तै तपाईँले सबै जनतासँग 10 अंशको हिसाबले कर उठाई सबैलाई बराबर रूपमा आवश्यक पर्ने आर्थिक समृद्धिको वर्षा गर्नुपर्छ। अन्न, धातु र द्रव्यको सङ्कलनद्वारा राज्यको नीति व्यवस्थापन गर्नुपर्छ। परराष्ट्र नीति मामला अझ बलियोसँग आफ्नो हातमै राख्नुपर्छ। रक्षा नीति र गृह नीतिलाई अझ बलियो बनाउनुपर्छ। रामले अध्यात्म ज्योतिलाई अनुभूत गर्नुपर्छ। हरेक दिन कालिकालाई र शिवजीलाई पूजा आराधना गरी शङ्कर आराध्य देवको नित्य पूजा गर्नुपर्छ। आजको दिनबाट महाशक्ति कालिका हजुरको कुल परम्पराको देव बनोस्। दिव्य ऊर्जाद्वारा तपाईँको ऊर्जालाई सबैले प्राप्त गरून्। तपाईँका अनुयायी र जनताले चारै युगमा विजय दशमी मनाउन् र उत्सवको साथ मनाउन् र रावणका वंशजहरूले सेतो टीका लगाएर तपाईँको विजय दशमीलाई विरोध गरून्। यसरी नै आशीर्वादका साथ राजकीय दीक्षासहित हाम्रो कार्य सम्पन्न भयो। राज्याभिषेकसहित गद्दीमा बस्दा मलाई परमात्माको काखमा बसे जस्तो अनुभूत भएको थियो। शिरमा शिरपेच पहिरिँदा मैले ज्योतिलाई शिरमा राखेको जस्तो अनुभूत भएको थियो। त्यो दिव्य वैभव लक्षणले प्राप्त थियो। ब्रह्माजीले मलाई वेद प्रदान गर्नुभएको थियो। महेश्वरले रौद्र दण्ड प्रदान गर्नुभएको थियो। इन्द्रजीले छाता, वरुणजीले हिराको घडामा जल, कुबेरजीले हिराकै घडामा अमृत, यसरी अश्विनी कुमारले हिराकै घडामा अमृत, कुबेरजीले हिरा मणि रत्न जडित मुकुट पुरस्कारहरू दिइराख्नु भएको थियो। देवीहरूको पनि त्यस्तै पुरस्कार अस्त्र शस्त्रले म सुशोभित थिएँ। मेरी सीताले हनुमानजीलाई हिराको हार दिन मन लाग्यो। जब हिराको हार दिएपछि हनुमानजीले ती हार फालिदिए। त्यसपछि सीताजीले बाँदरलाई त केही दिन नहुने, किन यो माला छिनाएको भन्दा, होइन माता, यहाँ तपाईँको र रामको नाम देखिन, त्यसैले गर्दा मैले माला छिनाइदिएको। त्यसपछि सीताजीले भने, ल भन त, मेरो नाम, मेरो तस्बिर कहाँ छ? हनुमानजीले भन्छन्, मेरो हृदयमा छ। मैले पनि मुस्कुराउँदै भने, त्यसो भए छाती चिरेर तिम्रो हृदयमा भएको राम नाम लिखित युगल तस्बिर देखाउ त।
उनले तत्काल आफ्नो नङ्ग्राद्वारा छाती चिर्छन्। साँच्चै म त आश्चर्यित परेँ। राज्य अभिषेककै श्रीपेश लगाएको, सिंहासनमा राज गरेको त्यो दिव्य तस्बिर मेरो परम भक्त हनुमानजीको छातीमा सजिएको देख्दा म आश्चर्यित र अचम्मित परेँ र हनुमानजीलाई अङ्कलमाल गरिदिएँ र उनको घाउ जस्ताको त्यस्तै बनाइदिए। यसरी नै हाम्रा राज्यका कार्यहरू सम्पन्न भएको थियो। भोलि थोरै त्रेतायुगको कथासँगै द्वापर युगमा बाल्यकालदेखि गरेको योग चमत्कार शक्तिहरूको बारेमा जानकारी गराउनेछौँ। भोलि रामकथाको अन्तिम दिन रहने घोषणाका साथ सबै मेरा भक्तहरूमा श्री स्वस्थानी माता र पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।